आन्द्रुङ जान्छ, यता चाहिँ दोभान जान्छ। अब हामी दोभान पुग्नु आँटेको। साह्रो गर्मी रहेछ यहाँ त। हट। हामी चाहिँ दोभान आइपुगेको। यहाँ तलतिर तम्मर हो, यहाँ परतिर पुल देखि म तपाईँहरूलाई तम्मर नदी पनि देखाउँछु। दोभान बजार हामी छिरिसकेको। अब चाहिँ यो चाहिँ प्लाइ फ्याक्ट्री होइन, प्लाइ बनिन्छ होइन त्यहाँ। माथिबाट चाहिँ नै गोलियाहरू ल्याएर यहाँनिर बनाउँदो रहेछ। ठ्याक्कै अब चाहिँ फुङलिङ नगरपालिकालाई बिदा गर्दै के गाउँपालिका, मेरिङदेन गाउँपालिकामा प्रवेश गर्ने यो चाहिँ दोभान पुल हो। यो जुन बगिरहेको नदी चाहिँ यो चाहिँ तम्मर हो है। यहाँ चाहिँ हामी दोभान बजारमा प्रवेश गरिसकेका छौँ। अब दोभान बजारदेखि ओहो बाटो त अनि बजार क्षेत्र गउने हो बरै रहेछ त।
त्यतिको त राम्रो हो।
यो राम्रो हो। ए यो चाहिँ गाउँपालिकातिर छिर्यो भने चाहिँ यसलाई राम्रो भन्दो रहेछ। ओहो पिच रहेछ नि त बाटो त अनि फिलिली रहेछ।
त्यतिको चाहिँ धेर
यहाँ त पिच रहेछ नि त, निभारे जाने भन्दा अलिकति राम्रो मात्रै रहेछ।
अब त धेर
तेरिका फिलिली छ। ल यो बजार यहाँ त अझै माथि अस्ति दोभानमा आगो लागि भएको त अब सबैलाई अवगत नै छ। अब त्यो चाहिँ यहाँ मासतिर देखिन्छ। त्यो मासतिरको यहाँदेखि उताको बजार चाहिँ भुरकुटै अस्ति आगो लागि भएको। यहाँनिर नयाँ घरहरू बनेको छ, त्यो भइसकेर डढेर। हामी के मोबिल लाएर जाने हो? मोबिल पनि लाएर हामी अब बजार क्षेत्रलाई छोडेर हामी माथि गाउँतर्फ जान्छौँ।
होइन एकैछिनै।
यहाँ एकैछिन रहने हो।
आँखा खिलायो।
यो चाहिँ आग लागि पछाडिको दृश्यहरू हो। यो पहिला आग लागि हुँदा अर्कै थियो, अहिले अर्कै छ। ठ्याक्क यो चाहिँ फुङफुङे जाने बाटो भयो अब। अनि यो तलको चाहिँ मदन भण्डारी राजमार्ग छुट्टिने रहेछ यहाँ तलतिरबाट चाहिँ।
धरान जान्छ।
त्यो चाहिँ धरानसँग जोडिन्छ। ओहो त्यो बाटो चाहिँ धरानसँग जोडिने रहेछ यहाँ। यो चाहिँ फुङफुङे जाने बाटो, ठाउँ ठाउँमा चाहिँ ढलाइहरू पनि गरेको रहेछ। यो तलको पुलदेखि उता तरेर पारिपट्टि जाने चाहिँ मदन भण्डारी राजमार्ग।
सिसा हुन्छ नि त
ताप्लेजुङ त यहाँदेखि त मरद देखिने रहेछ नि त।
लगभग सँगसँगै भइरहेछ त होइन कि? हामी तल पनि बस्यौँ नि त।
यहाँदेखि उता यो चाहिँ फुङफुङे जाने बाटो, यो यहाँ तल खोलादेखि पारी तरेर माथि माथि फुङफुङे डाँडा, फुङफुङे झर्ना अलिअलि देखिँदैछ। यहाँबाट 40 मिनटमा अब पुगिन्छ। यो चाहिँ थुक्कीमा हो, तर म एकछिन यहाँ हाम्रो दाइहरू बसेको घरमा एकछिन जाँदैछु। एकछिन अब हामी यहाँ बस्छौँ। चाहिँ ढेकी यसपालकै मकै जस्तो छ त हो नि। फुङफुङे झर्ना जाँदाखेरि चाहिँ यो ठाउँ चाहिँ अलिकति अप्ठ्यारो छ। यहाँनिर चाहिँ बाइकहरू कुदाउनु पनि अप्ठ्यारो रहेछ। यो बाटो चाहिँ अलिकति गाह्रो रहेछ। लड्यो नि त। बाढी पहिरो भनेको यही हो कि क्या हो? मलाई त आज त छेक्यो त हो, कहिले मलाई नछेक्ने, आज त हुरुङलुङ छेकिरहेछ यार, मलाई त जानै दिइरहेको छैन त। कत्रो कत्रो ढुङ्गाहरू पो ल्याउँदैछ त।